जनताका पीडा अहिले हामी सुनिरहेका छौँ। प्रत्येक दिन आत्महत्या गर्ने खालका प्रवृत्तिहरू, यो सबै चिजले हामीलाई धेरै पीडा दिइरहेको छ। सरकार संवेदनशील भइदियोस्, सरकारले तमासा नदेखाओस्, गाडी लगेर मिडिया हाउसको अगाडि र राजनेताको घरको अगाडि तेर्स्याउने काम नगरोस्, जिम्मेवार भएर चलोस्। नयाँ छौँ भनेर भनेको हुनाले 100 दिन त दिइहालियो, अब कति दिनमा सिक्ने हो? सिक्ने लक्षण पहिलेदेखि थाहा छ हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day, बिहानीले दिउँसो के हुन्छ भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी सुरुमै तपाईँले गर्ने कामको आधारमा तपाईँ कुन दिशामा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको एउटा सन्देश दिने गर्दछ। यसका बावजुद पनि सिक्ने काम सिकौँ, अनुभवहरू ल्याउँ, किनभने राम्रो काम गर्दा देशकै कल्याण हुन्छ, जनताकै भलो हुन्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरा होस्। हामीलाई सरकार अहिले ढाल्नु साल्नु पर्ने केही पनि छैन, त्यसमा लाग्नु पनि पर्ने छैन, हामी ढाल्न सक्ने स्थितिमा पनि छैन। सिर्फ यति मात्रै हो कि हामी नेगेटिभ होइन, पोजिटिभ भूमिका खेल्नेछौँ। तर देशलाई ध्यानमा राख्नुहोस्, विदेशीको दलाली नगर्नुहोस्, हाम्रा छिमेकीहरूलाई धेरै चिन्तित हुने स्थिति बनाउने काम नगर्नुहोस्, ती गरिब बेसहाराहरूलाई पीडा दिने काम नगर्नुहोस्, चाहे सुकुम्बासीको नाउँमा होस् या अरू साधारण आर्थिक अवस्था भएका परिवारको नाममा होस्, महिलाहरूमाथि होस् या दलितमाथि होस्, यी सबै कसैले पनि पीडा सहनु नपरोस् भन्ने कुराप्रति सरकार जिम्मेवार र गम्भीर बनोस्।